श्री नेउपानेज्यू, कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेस रामेछापका श्रद्धेय पार्टी सभापति, निवर्तमान जलस्रोत सिँचाइ तथा ऊर्जा राज्यमन्त्री माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यू, कार्यक्रमको अतिथि रामेछाप नगरपालिकाको श्रद्धेय उपप्रमुख बालाकुमारी कार्कीज्यू, कार्यक्रमका अतिथि रामेछाप नगरपालिकाका श्रद्धेय प्रमुख प्रशासकीय अधिकृतज्यू, कार्यक्रमका अतिथि रामेछाप नगरपालिकाका नगर प्रवक्ताज्यू, विभिन्न कार्यालयका कार्यालय प्रमुखज्यूहरू, राजनीतिक दलका सहकर्मी आदरणीय सहपाठी साथीहरू, विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व गर्दै यहाँ पाल्नुहुने संस्थाका संस्थागत प्रमुखज्यूहरू, यस नगरपालिका अन्तर्गतका 9 वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, निवर्तमान जनप्रतिनिधिज्यूहरू, ड्यासमासीन विभिन्न तह र तब्कामा रहनुहुने व्यक्तित्वहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत पदाधिकारी लगायत अन्य पत्रकारज्यूहरू, यो कार्यक्रममा सहभागी हुन आउनुहुने तपाईँ विद्वतावर्ग जो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, प्रधानाध्यापकज्यूहरू हुनुहुन्छ, यहाँहरूका प्रति म नेपाली कङ्ग्रेस रामेछाप नगर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक जय नेपालले अभिनन्दन व्यक्त गर्न चाहन्छु। स्वीकार्नु, जय नेपाल। हामीहरू रामेछाप नगरपालिकाको समृद्धि र विकासका निमित्त अनवरत रूपमा छलफल र अन्तर्क्रियाको माध्यमबाट यो नगरलाई कसरी समृद्ध बनाउन मिल्छ, यो नगरलाई कसरी समृद्धशाली घोषित गर्न सकिन्छ भनेर लागेका छौँ। कहिले निःशुल्क शिक्षाको नाममा, कहिले बालमैत्रीको नाममा, कहिले खुल्ला दिशामुक्तको नाममा, कहिले साक्षर र वडा साक्षर नगरपालिकाको नाममा अनवरत नागरिकहरूलाई सेवा प्रवाह गर्ने र यो नगरलाई सर्वोत्कृष्ट नगरपालिका बनाउनको निमित्त हामी खटिरहेका छौँ। पूर्वोक्त आदरणीय व्यक्तित्वहरू जसले बोलेर जानुभयो, धेरै सेक्टरमा निकै कुराहरू निक्लिसकेका छन्। म ती कुराहरूलाई दोहोऱ्याएर ती कुराहरूलाई कोट्याउन चाहन्न। म मेरो भनाइको प्रारम्भमा सकेसम्म विषयवस्तुभित्र आधारित रहेर यहाँबाट बिदा हुन चाहन्छु। निःशुल्क शिक्षा र समाजको चुनौती। निःशुल्क शिक्षा हामीहरू भोलिरहेका छौँ, बोलिरहेका छौँ, भनिरहेका छौँ। हामीले निःशुल्क शिक्षा के हो र सशुल्क शिक्षा के हो यसमा बुझ्नु जरुरी छ। निःशुल्क शिक्षा राज्यको एउटा मापदण्डमा परेको कुरा हो। राज्यले निःशुल्क शिक्षा दिनुपर्छ भन्दा आज होइन, आजभन्दा निकै लामो समय अगाडिदेखि राज्य निःशुल्क शिक्षा, निःशुल्क शिक्षा, निःशुल्क शिक्षा भनेर लागेको छ। हामीहरू पनि त्यही निःशुल्क शिक्षामा आएका छौँ। तर हामी निःशुल्क शिक्षा दिँदै गर्दा, त्यो प्रदान गर्दै गर्दा हामीले विद्यार्थीलाई निःशुल्क शिक्षा दिने नाममा 10 का अघि एकजना प्रवक्ता साथीले भन्नुभएको थियो, 10-4 को मात्र ड्युटीलाई सम्झिने कि त्योभन्दा बाहेकका ड्युटीहरूलाई पनि निःशुल्क शिक्षामा राख्ने कि नराख्ने। त्योभन्दा पछाडि आज रिजल्टको नाममा हामी स्यालेट गर्छौँ। लिटल एन्जल र व्हाइट हाउसका विद्यार्थीसँग कम्पेरिजन गरेर लोकसभामा लड्ने जनशक्ति उत्पादन गर्नुपर्ने पनि हाम्रो अवस्था छ। अनि हाम्रा गाउँमा विद्यार्थीहरू बिहान घाँस दाउरा मेला पात वस्तु बाख्रा सबै धानेर अनि विद्यालय आइदिनुपर्ने हाम्रो अवस्था छ। अभिभावकहरू, लगानी गर्न सक्ने अभिभावकहरू, शिक्षित अभिभावकहरू गाउँमा अत्यन्त खुम्चने अवस्थामा हुनुहुन्छ, तल्लो स्तरमा हुनुहुन्छ। जसले शिक्षाको चेतना बुझ्नुभयो, जसले शिक्षा आफ्नो बच्चालाई गुणस्तरीय शिक्षा प्रदान गर्यो भने एउटा सिङ्गो समाज निर्माण हुन सक्छ, सुनौलो समाज निर्माण हुन सक्छ भन्ने कुरालाई बिर्सिएर एउटा मेलामा, एउटा पातमा, एउटा घाँसमा, एउटा गाउँ दाउरामा, एउटा गृहिणी जीवनमा बिताउन सक्यो भने मैले लाभ लिन सक्छु भन्ने किसिमको अभिभावकहरू हुनुहुन्छ। उहाँहरूसँग हातेमालो गरेर, उहाँहरूलाई कन्भिन्स गराएर उहाँहरूका बच्चाहरूलाई शिक्षा दिने कुरा ठट्टा छैन। उहाँहरूको कुरा बच्चाहरूलाई शिक्षा आर्जन गराउने कुरा जोक छैन। तर पनि हामीहरू अनवरत रूपमा रामेछाप नगरपालिकामा शिक्षा उत्थानको निमित्त लागेर आज भलै रामेछाप नगरपालिकाले केही शैक्षिक फर्को प्रगति गरेको छ। यसका प्रति म यहाँ उपस्थित हुनुहुने शैक्षिक जगतका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूप्रति हार्दिक सम्मान एवं आभार व्यक्त गर्न चाहन्छु। धेरै मान्छेहरूले आफ्ना कुराहरू राखेर जानुभयो, म उहाँहरूका प्रति पनि चुनौती व्यक्त गर्न चाहन्छु। सबै कुरा राख्न सजिलो छ, यो भएन त्यो भएन, यो गरेन त्यो गरेन भन्न सजिलो छ, तर साँच्चै वास्तवमै गरेका कुराहरूको समीक्षा गर्न सकेनौँ र गरेका कुराहरूको सम्मान गर्न सकेनौँ भने पनि हाम्रो पनि जीवनले सार्थकता नपाउन सक्छ। तपाईँको पनि पछाडि कसैले न कसैले औँला ठडाइरहेको हुनसक्छ। रामेछाप नगरपालिकाले शिक्षामा गरेको लगानी, प्रगति र मेहनतको प्रशंसा गर्नलाई हिचकिचायौँ भने हामी पक्कै पछाडि पर्छौँ। तसर्थ हामीहरूले रामेछाप नगरपालिकामा जो लगानी गर्नुभएको छ यतिले पुगेको छैन, मैले बुझेको छु, तर शिक्षाको रूपमा जो लगानी गर्नुभयो, जो मर्जको चरणमा यहाँ लाग्नुभएको छ, मैले अस्ति नै पनि कुरा राखेको थिएँ, कोही शिक्षकहरू बिहानदेखि बेलुकासम्म नियमित रूपमा पठन पाठन गर्नुहुन्छ, 5 पिरियड, 6 पिरियड, 7 पिरियड, 8 पिरियड पढाउन बाध्य हुनुहुन्छ। यही हलमा उपस्थित हुनुहुन्छ कतिपय शिक्षकहरू जसले बिहान विद्यालय पुग्नुहुन्छ, बिहान बेलुका विद्यालयबाट फर्किनुहुन्छ, उहाँहरूको केही हुँदैन। क ख 2 जना 4 जनालाई सिकाउनु भयो भने अपवादको कुरा हो, त्यो एउटा नीतिगत भ्रष्टाचार हो। यसलाई नीतिगत भ्रष्टाचार भन्नुपर्छ। भनेको त्यही क्याटेगोरीको तलब खाने एउटा शिक्षक जो बिहानदेखि बेलुकासम्म मेहनत गरेर बसेको छ, एउटै क्याटेगोरीको एउटै रकम खाने एउटा शिक्षक जो 10-4 ड्युटी गर्नका लागि मात्रै ड्युटी गरिदिन्छ, यो श्रम शोषण हो। त्यसका निमित्त मैले पहिले पनि नगरपालिकालाई भनेको थिएँ, सायद शिक्षा समिति सफलतापूर्वक यो कामलाई सम्पन्न गरेर टुङ्गोमा पुगेको छ भन्ने मैले बुझेको छु। यसका प्रति पनि यहाँहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँ शैक्षिक अवस्थाको कुरा मात्रै छैन, अघि नै पूर्ववक्ता साथीहरूले धेरै कुराहरू जोडेर भन्नुभएको छ। हामी कहाँ जाँदैछौँ, नेपाली समाज कहाँ पुग्दैछ, वास्तवमा मर्मस्पर्शी भएर सोच्न सकेनौँ भने हामीले साँच्चै शिक्षा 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 मात्रै जम्मा एउटा म्याथको न्युमेरिकल हल गर्ने कुरा मात्रै शिक्षा होइन। जम्मा एउटा विश्वमा गहिराई कति, कहाँको गहिराई कति, कहाँको उचाइ कति, उचाइ सगरमाथाको उचाइ कति, त्यही कुरा विद्यार्थीलाई ज्ञान दिने कुरा मात्रै शिक्षा होइन। तपाईँहरूको सामाजिक भूगोलमा भएका कुरा, परिवेशमा भएका कुरा, जातसँगका कुरा, धर्मसँगका कुरा, संस्कृतिसँगका कुराहरूलाई तपाईँहरूले दिन सक्नु भएन भने अब शिक्षाले सार्थकता पाउन सक्दैन। साँच्चै विद्यार्थीको मापन गर्नुहुन्छ भने अब उत्तर पुस्तिकामा एन्सर लेखेको विद्यार्थीको मात्रै त्यो मूल्याङ्कन हुनु हुँदैन। आज घरमा बोली वचनको आधारमा कति जिपिए ल्याउँछ कसको छोराछोरीले, अनि खेतबारीमा कुटो कोदालो खन्दै गरेको बच्चाले कति जिपिए ल्याएको छ। त्यति मात्रै होइन, आमा काका मामा संस्कारयुक्त आदर सत्कार सम्मानको जिपिएलाई अब शिक्षामा जोड्न सकिएन भने सार्थकता शिक्षाले पाउन सक्दैन। तसर्थ कान्छाराम दाई आदरणीय व्यक्तित्व यहाँ हुनुहुन्छ, जसले रामेछापको विकासको लागि र विकास दिन सकेन भनेर सदनमा अहङ्कार पिट्नु भएको छ। आदरणीय व्यक्तित्व पूर्णबहादुर तामाङ कान्छारामप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। रामेछापीले चाहे अनुसारको माननीयको भूमिकामा यहाँले गर्नुभएको छ, त्यस्तै यो देशले चाहेको शिक्षाको भूमिकामा यहाँ संस्कारयुक्त शिक्षाहरू, जहाँ मगरका सङ्ग्रहालयका शिक्षाका कुरा, तामाङका पुराना गुम्बाका कुराहरू, यहाँ बाहुनका संस्कृतका कुराहरू, यहाँ दलितका विभिन्न पौराणिक पेसागतका सुरक्षाका कुराहरू शिक्षामा राख्ने कुरामा आज संसदमा पूर्णबहादुर दाईले बोल्नुहुन्छ, बोल्नुपर्छ र अब त्यो संसदलाई पनि हाउसलाई पनि सचेत गराउनुपर्छ भन्ने कुरामा म पूर्ण विश्वस्त छु। हामीहरू शिक्षाको नाममा लागेका छौँ, रिजल्ट रातो बङ्गला र व्हाइट हाउस लिटल एन्जलसँग कम्पिटिसन गर्न लागेका छौँ अनि लोकसभामा सँगै बसेर इक्जाम दिने एउटा महालङ्गुर मावि गुम यहीँ बोलुङ बोलुङ महारुद्र मावि बोलुङ बोलुङको विद्यार्थी र व्हाइट हाउसको विद्यार्थी सँगै बस्छ, लिटल एन्जलको विद्यार्थी सँगै बस्छ। त्यहाँको अभिभावकले विद्यार्थीलाई बिहान खाना खुवाउँछ, टी सर्ट के अरे त्यो ब्यागमा टिफिन ब्याग हालिदिन्छ, टिफिन हालिदिन्छ अनि गाडीसम्म ब्याग बोकेर पुर्याइदिन्छ, बाबु पढेर आइस भन्छ, होमवर्क गर्न सिकाउँछ, बाबु होमवर्क किन गरिनस् भन्छ। अनि हाम्रो विद्यार्थी महालङ्गुरको विद्यार्थी, यहाँको महारुद्रको विद्यार्थी विद्यालय आउँछ अनि विद्यालय कर कापले बाबाआमाको आँखा छलेर काम धान दिएर आइदिन्छ अनि बल्ल बल्ल विद्यालयबाट घर पुग्छ। पत्कर स्वरमा पुग्ने हो कि बाख्रा चराउन हामीलाई थाहा छैन। त्यो विश्व बजारमा कम्पिटिसन हुने विद्यार्थीसँग हाम्रो चुनौती छ। विद्यार्थी सङ्ख्याको आधारमा सरहरूलाई म अनुरोध गर्न चाहन्छु, विद्यार्थी कति भए? 10 जना विद्यार्थी भए भएनन्, 3 जना विद्यार्थी छन् छैनन्। सङ्ख्याको कुरा तपाईँको होइन, सङ्ख्याको कुरा राजनीतिक दलको होइन, सङ्ख्याको कुरा नगरपालिकाको होइन, सङ्ख्याको कुरा यो राज्यको नीतिको कुरा हो, रोजगारको कुरा राज्यको नीतिको कुरा हो। त्यो राज्यको नीति र सङ्ख्याको कुरा गाउँ गाउँमा युवा तन्नेरीहरूलाई भित्र्याउने कुरा आदरणीय व्यक्तित्व आदरणीय माननीय पूर्णबहादुर तामाङ कान्छारामज्यूलाई म काम थाती राख्दै भएका विद्यार्थीको गुणस्तरीयतामा, भएका विद्यार्थीहरूको टेक्नोलोजीमा, भएका विद्यार्थीले ल्यापटप प्रोजेक्ट चलाउन सक्ने किसिमको दक्ष उत्पादन गरिदिनुहोस्। चाहे 2 जना विद्यार्थी पढाउनुहोस्, चाहे 22 जना विद्यार्थी पढाउनुहोस्, तर तपाईँले पढाएका विद्यार्थी विश्व बजारमा बिक्ने किसिमको हुन सक्नुपर्छ। मैले पुरानो सरहरूलाई अनुरोध गर्न चाहन्छु, एउटा विद्यार्थी तपाईँहरूको 2 कक्षामा पढ्छ जसले युट्युबबाट अमेरिकाको नियम, व्हाइट हाउसको कानुन, व्हाइट हाउसको गेटको विषयमा बोल्न सक्छ। तर तपाईँ शिक्षकहरूलाई म अनुरोध गर्न चाहन्छु, कतिपय शिक्षकहरू मैले देखेको छु जसलाई मोबाइलमा नम्बर सेभ गर्न आउँदैन। त्यो तपाईँहरूको समस्या होइन, त्यो तपाईँहरूको कारणले भएको होइन, त्यो समय, परिस्थिति, बेला, कालखण्डको कारणले भएको हो। त्यस कारणले जसले पेन्सन भइसक्नुभयो उहाँहरू प्लिज मेरो अनुरोध छ उहाँहरूले मार्गनिर्देश गरेर नयाँ टेक्नोलोजीमा रमाउन सक्ने किसिमको, नयाँ टेक्नोलोजीमा फड्को मार्ने किसिमको शिक्षक साथीहरूलाई अवसर दिनुभयो भने तपाईँको बच्चा, तपाईँको नातिको भविष्य, तपाईँको नातिनीको भविष्य जस्तै हो, आज गरिबको छोराको त्यही भविष्य हो, गरिबको नातिको त्यही भविष्य हो। भविष्यमाथि तपाईँहरूले मार्गनिर्देश प्रशस्त गरिदिनु भयो भने हामी साँच्चै पनि सफलताको शिखरमा पुग्न सक्छौँ भन्ने भनाइ राख्दै म पुनः रामेछाप नगरपालिकाबाट जो यो वर्ष 2084मा यासीमा सहभागी विद्यार्थी हुनुभयो, जसले ए प्लस ल्याउन सफल हुनुभयो, जसले ए ल्याउन सफल हुनुभयो, जसले बी प्लस ल्याउन सफल हुनुभयो, जसले बी ल्याउन सफल हुनुभयो, जसले सी प्लस ल्याउन सफल हुनुभयो, जसले सी ल्याउन सफल हुनुभयो, उहाँहरूका प्रति हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै, उहाँहरूको उज्जवल भविष्यको कामना व्यक्त गर्दै, जो यासी परीक्षामा सहभागी हुनुभयो, जो मौका परीक्षा दिँदै हुनुहुन्छ उहाँहरूलाई पनि शुभकामना व्यक्त गर्दै, जो आगामी वर्ष दिने तयारीमा हुनुहुन्छ उहाँहरूको पठन पाठनमा पनि यहाँहरूले सिरियसली भएर अत्यन्त म्यानेजिङको हिसाबले अत्यन्त तपाईँहरूले सूक्ष्म दृष्टिले हेरेर अध्ययन अध्यापनमा लाग्दिनु हुनेछ, लगाइदिनु हुनेछ, जसले यो नगरको उच्च स्थान राख्ने गरिकन रिजल्ट ल्याइदिनु भयो, यहाँहरूका प्रति पनि हार्दिक आभार व्यक्त गर्दै यो ठुलो समस्याको रूपमा छ। एउटा दुईटा माविका मान्छेहरू यहाँ पूर्ववक्ता साथीहरू बोल्नुभयो, उहाँहरूलाई त कत्रो धेरै ठुलो समस्या रहेछ। जो स्वीकृत माविहरू हुनुहुन्छ, जो नमुना माविहरू हुनुहुन्छ, उहाँहरूलाई त समस्या छ भने चाहिँ यहाँ धेरै मैले अनुहार देखेको छु। प्रस्तावित माविहरूको जो प्रस्तावित स्कुलहरू आज प्लस टू चलाउने चरणमा पुग्नु भएको छ। निमाविको स्वीकृत विद्यालयहरू आज प्लस टूको चरणमा हुनुहुन्छ। तसर्थ अहिले स्वीकृत माविहरूलाई ठट्टा छैन। हो, वास्तवमै डाक्टर पाइन्छ नेपालमा, पाइलट पाइन थाल्यो नेपालमा, इन्जिनियर त कति हो कति नेपालमा, तर ग्रामीण भेगमा गएर पढाइदेऊ न बाबा भन्ने शिक्षक पाउन छोड्यो। याद गर्नुहोस्। तसर्थ हामीहरूका विद्यालय च्याउ उम्रे जस्तो उम्रिएका थिए, एक जमानामा आवश्यक थियो। म पढ्दै गरेको, मैले पढ्दै गरेको जालपादेवी आधारभूत विद्यालय भन्ने म पढ्दाखेरि 130 जना विद्यार्थी थिए। आज त्यो विद्यालयमा 13 जना विद्यार्थी छैन भनेको आवश्यकताका आधारमा खोलिएका विद्यालयहरू पनि।